हिजोबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन विशेष गरी यो ऐतिहासिक महाधिवेशनको रूपमा पनि लिएको छ र यो महाधिवेशनमा प्रतिनिधिहरू बिहानैदेखि यहाँ 8 बजेबाट नै महाधिवेशन प्रतिनिधिहरूलाई बोलाइएको थियो र सोही अनुसार महाधिवेशन प्रतिनिधिहरू 8 बजेदेखि नै सहभागी भइराख्नु भएको छ र बन्द सत्रको कार्यक्रम भने 8:30 बजेबाट सुरु गर्ने भनिए पनि अहिलेसम्म बन्द सत्रको भित्र उद्घाटन, बन्द सत्रको पहिलो उद्घाटन कार्यक्रम भने भइसकेको छैन र प्रतिनिधिहरू अहिले भित्र प्रवेश गरिराख्नु भएको छ। र यहाँ हेर्दै गर्दाखेरि, यहाँको माहौल देख्दै गर्दा प्रतिनिधिहरूसँगै अरू सहभागीहरू जो चाहिँ यो रास्वपाको राजनीतिमा, रास्वपाको नेतृत्वमा कस्तो मान्छे आउनुपर्छ भन्ने धारणाहरू पनि बाहिर
अब चुनावी प्रक्रियामा सबै दल, यो जुन सबै दलका नेताहरूलाई समेट्ने भनेर जसरी पार्टी सभापति र वरिष्ठ नेताले हिजो उद्घाटन समारोहमा बोल्नु भएको थियो र त्यो बोलेको कुरालाई पुरा गर्ने तर्फ सर्वसम्मत गराउने भन्दा पनि निर्वाचनको प्रक्रियाबाट अगाडि बढ्ने देखिन्छ र यो 99 जना केन्द्रीय सदस्य निर्वाचनको लागि उम्मेद्वारहरूको मनोनयन दर्ता गर्ने काम आज दिउँसोबाट मात्रै सुरु हुन्छ।
को लागि त्योभन्दा अगाडि नै उम्मेदवारहरूले आफ्नो दाबी प्रस्तुत गरिराख्नु भएको र आफू उम्मेदवार बन्नको लागि आफ्नो पदको प्रचार गरिराखेको हामीले यहाँ पाएका छौँ र यसले यो चुनावी प्रक्रियालाई बढी चासोका साथ हेरिएको छ। र महाधिवेशन प्रतिनिधिहरूसँग हामीले प्रतिक्रिया लिँदै गर्दा अहिलेसम्म आकांक्षीहरूको, किनकि 99 जना प्रतिनिधि, 99 जना निर्वाचित भएर आउने समितिको लागि 500 भन्दा बढी आकांक्षीहरू चाहिँ यहाँ मैदानमा देखिराख्नु भएको छ र यो 4211 महाधिवेशन प्रतिनिधिहरूले अब छनौट गर्ने नेतृत्व कस्तो आउँछ भन्ने चाहिँ हेर्नै बाँकी नै देखिन्छ।
पहिलो महाधिवेशनभन्दा अगाडिपट्टि दुई तिहाई बराबर नजिक नजिक मत ल्याउन सफल भएको अवस्था पनि रह्यो र यो कारणले गर्दाखेरि अहिले हाम्रो जुन पहिलो अधिवेशन चलिरहेको छ, यो अधिवेशनमा अब हिजो पनि हाम्रा आदरणीय दाजुहरू सबैले, दाजु दिदीहरूले चाहिँ जुन किसिमको भूमिका निर्वाह गरेर पार्टीलाई यो समयसम्म ल्याउनु भयो र अब आउने पङ्क्ति पनि हाम्रो नेतृत्व तह पनि उत्तम खालको आउँछ भन्ने कुरामा विश्वस्त छौँ हामीहरू। र अब केन्द्रीय अवस्थामा रहँदाखेरि सदस्य पदको र पदाधिकारी पदको अवस्थामा चाहिँ अब चुनावी अवस्थामा जान पनि सक्ने अवस्था रहेको देखिन्छ र चुनाव भनेको लोकतन्त्र एउटा सुन्दर बगैँचा पनि हो। त्यस कारणले अबको नेतृत्व उत्तम खालको आउँछ भन्ने कुरामा हामी आशावादी छौँ।
निर्वाचनको प्रक्रियामा अब कसले कसरी कुन पदमा मनोनयन दर्ता गर्छ र सोही अनुसार निर्वाचनको प्रक्रिया अगाडि बढ्ने भएका कारणले हामीले अहिले नै यही व्यक्ति नै आउन सक्छ भनेर भन्ने आधार चाहिँ देख्न सकिँदैन।